साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भूमिकालाई अचेत अवस्थामा घरमा लडिरहेको अवस्थामा देख्न सक्थ्यौँ। हो साथीहरू, तर हामीलाई भूमिकालाई के भयो अनि भूमिकालाई कसले यस्तो अवस्थामा पुर्यायो भन्ने कुरा थाहा थिएन। तर हिजो आएको भुन्टी सिरियलको नयाँ भाग 257मा भने हामीले भूमिका किन त्यसरी लडिन् अनि भूमिकालाई कसले त्यस्तो अवस्थामा पुर्यायो भन्ने कुरा थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको नयाँ भागमा भने जब भूपेन्द्र र भुन्टी स्कुल र अफिसबाट घर आउँदै हुन्छन् तब घर आइपुग्दा भने तिनीहरूले जे देख्छन् त्यो देखेर तिनीहरू एकदमै दुखी हुन्छन्। उनीहरू घर आइपुग्दा भने भूमिका लडिरहेको अवस्थामा देख्छन्। त्यस पछाडि भूमिका भए ठाउँमा त्यहाँ भीम, भूपेन्द्रका दाजु भाउजू सबैजना त्यहीँ हुन्छन्। तिनीहरू बेहोस अवस्थामा भएकी भूमिकालाई उठाउन खोजिरहेका हुन्छन्। त्यस पछाडि सबैजना दाजुभाइ अनि भाउजूहरू मिलेर भूमिकालाई बिउजाउँछन्। त्यस पछाडि भने भूमिकालाई सबैजनाले तिमीलाई कसले यस्तो गर्यो, के भएर तिमी यसरी लड्यौ, बिरामी भयो कि सन्चो छैन कि भनेर सबैजनाले सोध्छन्। यसरी सबै दाजु भाउजूहरूले प्रश्न गर्दाखेरि भने भूमिकाले कुनै पनि जवाफ दिन्न, उनी चुप लागेर एकै ठाउँमा बसिराख्छिन्। यसरी दाजुहरूले भूमिकामाथि प्रश्न गर्दै गर्दा भने त्यहाँ एकजना कसैले पनि नचिनेको महिला आउँछिन्। त्यस पछाडि भने त्यहाँ भूमिकाको बारेमा चाहिँदा नचाहिँदा कुराहरू गरेर त्यहाँबाट जान्छिन्। यसरी भूमिकामाथि प्रश्न गर्दै गर्दा एक्कासी एकजना महिला आएर म भन्छु भूमिकालाई के भएको छ भनेर भन्दै एक्कासी भनेपछि सबैजना छक्क पर्छन्। कसैले पनि नचिनेको एकजना महिला आएर यसरी बिचमा बोल्दाखेरि भने सबैजना एक्कासी झसङ्ग हुन्छन्। त्यो महिलाले भने भूमिकाको बारेमा त्यहाँ दाजु भाउजू सबैलाई सुनाइदिन्छन्। यी नानी भने पहिले बाटोमा हिँड्दा पनि केटासँग हिँडिरहेको देख्थे अनि कहिले त अर्काको घरबाट बाहिर निस्किँदै गरेको देख्थे अनि मलाई लाग्थ्यो यी नानी एक्लै रहेछिन्, तर यहाँ त दाजु भाउजूसँग बस्ती रहेछिन्, दाजु भाउजूसँग बस्दा पनि यिनको यस्तो चरित्र भन्दै ती महिलाले भूमिकाको बारेमा यस्तो नराम्रो भनेपछि दाजुहरू सबै रिसाउँछन्। त्यस पछाडि भने भूमिकालाई झन् धेरै कराउन थाल्छन्। यसरी चिन्नु नजान्नु अर्काको घरमा आएर आफ्नै विरुद्धमा बोल्दाखेरि भने भूमिका पनि त्यो आइमाईदेखि एकदमै धेरै रिसाउँछिन्। त्यस पछाडि भने भूमिकाले त्यो मान्छेलाई तर्काउँछिन् अनि तपाईँ यहाँबाट गइहाल्नुहोस्, किन अर्काको बारेमा जे पाए त्यही बोल्नुहुन्छ भन्दै त्यो महिलालाई थर्काइसकेपछि भने त्यो महिलाले जवाफमा त्यो महिलाले भने भूमिकालाई तिमीले अरूलाई त ढाँट्यौ ढाँट्यौ, तिमीले आफूले आफैलाई कहिलेसम्म ढाँटिरहन्छौ भनेर प्रश्न गर्छिन्। त्यस पछाडि ती महिलाले भने भूपेन्द्रका घर परिवारलाई आफ्नो बहिनीको राम्रोसँग हेरविचार गर्नु भन्दै त्यहाँबाट बाहिर निस्किन्छन्। त्यस पछाडि भने भूपेन्द्रका दाजुभाइहरू सबैजना भूमिकादेखि एकदमै धेरै रिसाउँछन्। त्यस पछाडि भने भूमिकालाई कराउन थाल्छन्। भूपेन्द्रले पनि भूमिकालाई कराउँछन्। त्यस पछाडि भने ती भूपेन्द्रका ठुला दाजुले भने भूपेन्द्रलाई नै कराउँछन्, हाम्री एउटी बहिनी हो, तिनलाई राम्रोसँग हेरविचार गर्नु त्यसको भनेर मैले पहिलेदेखि नै भनिरहेको थिएँ। यदि भूमिकालाई केही भएको रहेछ भने म तिमीहरूलाई त्यसै छोड्दिनँ भन्दै आफ्ना भाइहरूलाई एकदम थर्काउँछन्। दाजुहरूले जति नै सोद्धा पनि भूमिकाले जवाफ नदिएपछि भने तिनीहरू सबै माथि जान्छन्। भूमिका र भाउजूहरूलाई मात्रै तल छोडेर भाउजूहरूलाई भूमिकालाई के भएको रहेछ तिमीहरू सोध अनि हामीलाई भन भन्दै दाजुहरू माथि आफआफ्नो कोठामा जान्छन्। तर भूमिकाले भने कसैलाई पनि जवाफै दिन्नन्। त्यस पछाडि भूमिका आफ्नो कोठामा गएर बसिराख्छिन्। वास्तवमा भूमिकालाई जब भूमिका त्यो केटाको घरमा त्यसले किन मलाई मसँग बोलेन अनि त्यो के गर्दैछ भनेर जब भूमिका त्यो केटाको घरमा गएकी हुन्छन् तब त्यो केटा अर्कै केटीसँग बसिरहेको देखेपछि भूमिका एकदमै दुखी हुन्छन् अनि त्यो केटा र केटी दुवैजनासँग झगडा गर्छिन्। त्यस पछाडि भूमिकाले भने त्यो केटालाई उजुरी हालिदिन्छु भनेर डर पनि देखाउँछिन्। त्यस पछाडि त्यो केटाले त्यो भूमिकासँग माफी माग्न खोज्छ, तर भूमिकाले नमानिसकेपछि भने त्यो केटाले भूमिकामाथि हातपात उठाउँछ अनि भूमिकामाथि जबरजस्ती गर्छ। त्यसै कारणले गर्दा भूमिकाको यो अवस्था भएको हो। भूमिका भने यदि यो कुरा सबै गाउँ समाजले अनि दाजु र भाउजूहरूले थाहा पाउनुभयो भने म त मुख देखाउन लायक पनि हुँदिनँ, म त मरे पनि हुन्छ भन्दै यो कुरा दाजु भाउजूलाई नभन्ने निर्णय गर्छिन्। भूमिका बसिरहेको ठाउँमा भुन्टी जान्छिन्। त्यस पछाडि भूमिकालाई सबै कुरा सोध्छिन्, यति दुखी हुनुहुन्छ तपाईँ अनि हामीलाई चाहिँ केही पनि भएको छैन भनेर ढाँट्नुहुन्छ, तपाईँलाई के भएको छ मलाई नढाँटिकन भन्नुहोस् भन्दै भन्दै भुन्टीले भूमिकालाई सोध्छिन्। त्यस पछाडि भने भूमिकाले भाउजूलाई यदि यो कुरा दाजुहरू कसैलाई पनि भन्नु हुँदैन भने मात्रै म तपाईँलाई भन्छु भन्दै आफूमाथि भएका सबै कुराहरू आफ्नी भाउजूलाई सुनाउँछिन्। त्यस पछाडि भने भुन्टीले तपाईँमाथि यति ठुलो समस्या आइपरेको रहेछ, यति ठुलो घटना घटेको रहेछ, हामी यसरी चुप लागेर बस्नु हुँदैन, दाजुहरूलाई भनेर त्यो केटालाई सजाय दिनुपर्छ भन्दै भुन्टीले भूमिकालाई भन्छिन्। तर भूमिकाले भने यो कुरा कसैलाई पनि नभन्नु भन्दै भाउजूसँग बिन्ती गर्छिन्। तर भुन्टीले भूमिकालाई सम्झाउँदै हामीले यो कुरालाई लुकाएर राख्नु हुँदैन, दाजुहरूलाई भन्नुपर्छ अनि दाजुहरू यति धेरै हुनुहुन्छ, समस्याको समाधान गरिहाल्नुहुन्छ नि भनेर भूमिकालाई सम्झाएर आफ्नो श्रीमान भए ठाउँमा भुन्टी जान्छिन्। त्यस पछाडि भने भूपेन्द्रलाई यसरी भूमिकामाथि घटेको घटना सबै भुन्टीले आफ्ना श्रीमान भूपेन्द्रलाई सुनाउँछिन्। त्यस पछाडि भूपेन्द्र भने यो सुनेर एकदमै धेरै रिसाउँछन्। भुन्टी सिरियलको नयाँ भाग भने यतिमै सकिएको छ। साथीहरू, के अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र र भूपेन्द्रका दाजुभाइहरूले भूमिकामाथि त्यस्तो व्यवहार गर्ने त्यो भूमिकाको सजाय दिन्छन् कि दिँदैनन् होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला। भूपेन्द्रमाथि आक्रमण गर्ने त्यो शङ्करे भन्ने अहिले भूपेन्द्रसँग बदला लिन नपाएर एकदमै छटपटिरहेको छ। जब भूपेन्द्रका दाजुभाइ मिले अरे भन्ने कुरा त्यसले थाहा पाउँछ तब भने त्यसले त्यो भूपेन्द्रको छिमेकीलाई फोन गरेर म यो के सुन्दैछु, भूपेन्द्रका दाजुभाइ त मिलिरहेछन् अरे, भूपेन्द्र त अहिले जेलमा छैन अरे भन्दै प्रश्न गर्छ। त्यस पछाडि त्यो भूपेन्द्रको छिमेकीले भने हो त, यो देखेर म पनि छक्क परिरहेको छु। यसरी प्रहरी चौकी गएर आफ्नो दाजुलाई उजुरी हाल्ने मान्छे एक्कासी दाजु भाउजूप्रतिको मन फेरिएको देख्दा म पनि छक्क परिरहेको छु। त्यसले त झन् म भए ठाउँमा आएर यदि मलाई बिगार्ने काम गरिस् भने म तँलाई पनि उजुरी हालिदिन्छु भनेर धम्काएको छ भन्दै त्यो छिमेकीले शङ्करेलाई सुनाउँछ। त्यस पछाडि भने त्यो शङ्करेले त्यो छिमेकीलाई पनि कराउँछ, यति एउटा सानो काम पनि गर्न सकिन छैन कि त्यो भूपेन्द्रसँगै त मिलिस् भनेर त्यो छिमेकीलाई एकदमै धेरै गाली गरेर फोन काट्छ। अहिले भने त्यो शङ्करेको आफ्ना साथीहरूसँग पनि झगडा परिरहेको छ अनि त्यो शङ्करेले भने आफूले जसरी पनि भूपेन्द्रसँग बदला लिने अठोट गरिरहेको छ। साथीहरू, के अब आउने भागहरूमा त्यो शङ्करेले भूपेन्द्रसँग बदला लिन सक्छ त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्।